सो हेलो गाइजहरू, नमस्ते। के छ हालखबर, सन्चै हुनुहुन्छ? सो म पनि सन्चै छु होइन। आज चाहिँ मेरो राइड नभएर चाहिँ होइन, मेरो चाहिँ दाँतको कार्यक्रम बाँकी छ। एकदमै दाँत दुखिरहेको थियो, अनि अस्ति गएर एक दिन जचाएँ, अनि अहिले जरे दाँत चाहिँ किराले खाएको रहेछ कि, अनि त्यो किरालाई चाहिँ दाँतै झन्डै उखेल्नु परेको थियो, तर त्यो चाहिँ नपर्ने भयो। अनि जरैबाट भर्ने मिल्छ अरे। अनि अस्ति अलिकति त्यो किरा मार्ने काम भएको छ। अनि अब चाहिँ गएर आज भर्ने काम अलिकति, अनि फेरि नेक्स्ट टाइम चारपल्टमा चाहिँ भरिसकिन्छ अरे। त्यसैले आज चाहिँ म चाहिँ ॐकार डेन्टल हस्पिटल सातदोबाटो जाँदैछु होइन। ॐकार डेन्टल हस्पिटल सातदोबाटो गएर चाहिँ त्यहीँ छ मेरो फलोअप। मेरो 1:30 बजेको टाइमको यहीँ 1:15 हुन लागिसक्यो। अब निस्किँदा ओर्दा ढिलो हुन्छ जस्तो छ। अब लागेँ म, टाइम भइसक्यो, उतैतिर भेटौँला। सबै भिडियोमा राख्ने कोसिस गर्छु, सबैजनाले हेरिदिनु होला। कहिलेकाहीँ यस्तो भिडियो पनि रमाइलो हुन्छ क्या। यस्तै छ। अनि मेरो बुढी पनि मसँग जानु लागेको छ, अनि अब ऊ आफै बिरामी छ, अनि मलाई पनि अब लिएर जानु परेको छ, उसलाई पनि गाह्रो छ। अब ऊ चाहिँ अब एक हप्ता पछाडि, अब त्यस पछाडि उहाँ हस्पिटल बस्नु सुरु हुन्छ ऊ चाहिँ। अनि मेरो चाहिँ अब मेरो त के छ र, यही दाँत त हो। अनि उसको त अब उता बाहिर जानुपर्ने छ नि त। एक डेढ महिना पछाडि अब सबै कुरा गरिसकेर चाहिँ हामी बाहिर जान्छौँ होला। अहिले चाहिँ अब एक हप्ता पछाडिदेखि चाहिँ हस्पिटल बस्नुपर्छ भन्ने जस्तो कुरा गरेको छ। ओके, जे हुन्छ सबै भिडियो राख्ने कोसिस गर्छु। आज चाहिँ मेरो यो दाँतको अलिकति दाँत भर्ने, खाल्डा भर्ने काम हुँदैछ। हस् त है, उतैतिर भेटौँला, सबै भिडियोमै राख्ने कोसिस गर्दैछु। ढोका खोल न पुस्तेको आमा, ढोका खोल न हौ, बाहिर जाडो कति साह्रो हौ भन्नु नमिल्ने, बाहिर घाम कति साह्रो आथा हौ। मेरो चाहिँ राँगो यहीँ छ है, राँगोले पनि साथ दिइरहेछ अहिलेसम्म चाहिँ, राम्रै भइरहेछ। अब यो रातभरि कुदेर आएको बरा लुगा ओढेर सुतेछ। ए के हो यो त, यस्तो चर्किँदो रहेछ होइन घाममा?
फुटेको हो त्यो।
चर्केछ त घामले है। ओ यो प्लास्टिक पऱ्यो कि के हो, त्यो त्यस्तो भयो के हो? पर्समा सुक्को छैन, गोजीमा छैन पैसा, चिट मात्रै छ।
के भएर यस्तो घाममा राखिराखेको एकदम सबैतिर के भएर फुटेछ पर्दा त?
खै त्यस्तो नहुनु पर्ने, के भयो?
मान्छेले त्यतिकै राखिरहेको राखेको।
यो प्लास्टिक परेर प्लास्टिकको तातोले यो उ भयो होला हौ, यस्तो भएछ भने त बाइकको डिजिटल त पुरै फुटेछ त। यो हाने पनि होइन यो। अब यहाँ चाबी स्वाट्ट लाउने, राँगोलाई स्वाट्ट ब्याग तान्ने अनि हिँड्ने। आज दाँतको अपरेसन छ। चढौँ चढौँ चढौँ, बोस बोस, चढौँ चढौँ। के भएर त्यो त्यत्तिकै छोप्या छोप्या गरेको थिएँ, चर्केछ त पुरै है, चर्केछ भन्दा पनि नराम्रो देखिएछ। यहाँबाट चाहिँ यो अगाडि यहाँबाट पिच छ, यहाँ पनि बाटो त राम्रो बनाएको थियो। यो के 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 योजना ल्याइरहन्छ बनाइसकेपछि अनि सेन्ट्री फ्ल्याट राइडर पो रहेछ ऊ पनि, मान्छे भर्खर झार्दै रहेछ। यसरी जाने हो अब होइन बुढी? के छ तिम्रो हालखबर बुढी? बोल्दैनौ त तिमी त, भावुक कान्छी हो तिम्रो नाम? ल ल ल ल ल।
भैरव सातो बाटो टिका भैरव रोड हो यो होइन। यहाँबाट लेले हुँदै तपाईँ हेटौँडा, हेटौँडा सबैभन्दा हेटौँडा जाने काठमाडौँबाट जाने छोटो बाटो चाहिँ यही हो, सबैभन्दा छोटो बाटो यही हो काठमाडौँ जानेको लिए होइन, जानेको लिए हेटौँडा जानेको लिए सबैभन्दा छोटो रस्ता यही हो। यो बस लगनखेल त यतैको हो क्या। यहाँबाट सुमोहरू अहिले अलिअलि जान थालेको छ। छोटो बाटो भए पनि तर फेरि किलोमिटरमा चाहिँ 84 किलोमिटर देखाएको छ सातो बाटोदेखि हेटौँडा होइन। तर त्यो के अरे बल्खुको बाटो चाहिँ फेरि अलिकति छिटो आउँदो रहेछ। म यो सबै बाटो प्रयोग चाहिँ गरिसकेँ मैले होइन। चितवन जाँदाखेरि धेरै जस्तो चाहिँ यही बाटो यही उकालो गएँ म। तर बल्खुको बाटो आउँदाखेरि म अलिक छिटो छिटो जस्तो लाग्यो होइन यो बाटोमा अलिकति। तर एकदम गाडी पनि कम हुन्छ, पिचै पिच छ, काहीँ काहीँ मात्रै कच्ची हो, ट्वाइक्का ट्वाइँ हान्ने हो, राम्रै स्पिड हान्ने हो। तर अब हेटौँडाको बाटो अलि सम्म पनि छ, त्यसैले गर्दा त्यताको अलिक छिटो भयो। यो चाहिँ फेरि उकालो ओह्रालो उकालो ओह्रालो त्यस्तो मात्रै छ नि त। त्यस्तो उकालो भनेर ठाडै उकालो खाले होइन, जो 60-70 स्पिड कुदाउने खाले नै छ क्या। यो चाहिँ चिबाल गेट भन्छ यसलाई होइन। यो गेट चाहिँ एकदमै राम्रो बनाएको छ गेट। र यो गाडी त सिधै आएको छ त मलाई हान्नुलाई, के गरे होला, मेरो दाँत बनाउनु जानु लागेको दाँतै खुस्काइदिएला जस्तो गरेर आउँछ त यार। विचार गर है साथीहरू, छोयो कि कुयो नि फेरि ज्यान धराप छ, छोयो भने जिन्दगीभरि पाल्नुपर्छ। त्यही भएर पर पर भएको साथीहरू। अब यही तल हो, यहाँबाट खुमलटार आउँछ, खुमलटारबाट चापागाउँ दोबाटो त्यहीँ नै छ क्या। चापागाउँ दोबाटो र सात दोबाटो चोकको ठ्याक्कै बिचमा चाहिँ ॐकार डेन्टल हस्पिटल छ होइन। यतापट्टि सात दोबाटो डेन्टल हस्पिटलमा गएको, यसो उ गऱ्यो, 100-150 रुपियाँ पैसा लियो जाँचेको भनेर, डक्टर छैन भरे आउनु भोलि आउनु भन्यो। अनि ओमकारमा गएर चाहिँ ठक्काठुक्का पार्यौँ होइन। अहिले ॐकार सिस्टमेटिक पनि रहेछ। सो आज हेरौँ न कस्तो हुन्छ, अब मेरो त कति दुखाउने हो कि भनेर मनमा चाहिँ डर टक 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 डर लागिरहेछ। तर खासै डराइहाल्ने खाले त मान्छे होइन। 18 वर्ष चाहिँ पुरा फौजी जीवन बिताएर आएको हो। त्यही पनि त्यो भ्वाक्कै हानेर मारे त हुन्थ्यो, तर सिरिङ सिरिङ पारेर क्वारा कुरुरु पारेर तनाव दिन्छ क्या। अनि के गर्ने हो कि भनेर मनमा चाहिँ तनाव चाहिँ भइरहेको छ। यसलाई चाहिँ खुमलटार भन्छ कि यहाँ यो सिधा उतापट्टि प्रचण्ड निवास, प्रचण्ड अब निवर्तमान प्रधानमन्त्री। त्यसपालि प्रचण्डलाई घाममा सुकाइदिई गयो पापीहरूले दुईटा मिलेर। के गर्नु, राजनीतिमा हरेक कुरा सम्भव छ भन्थ्यो, हो जस्तो लाग्यो। चोरेर गएको चोर पनि मन्त्री हुँदो रहेछ, मान्छे बेचुवा पनि मन्त्री हुँदो रहेछ, फटा पनि मन्त्री हुँदो रहेछ। अब त्यही पहिला फटा फटा भन्नेलाई पछि मन्त्री भएपछि गएर मन्त्रीज्यू हजुर भन्ने पनि फेरि हामी नै हो। अब के गर्ने, अब यस्तै त छ। बेला लागेकोदेखि उतापट्टि ऊ युनलेस ओल्ड स्कुल अरे, ओल्ड स्कुल कसको भनेर भन्नु होला फेरि यो स्कुल हो, युलेन्स ओल्ड स्कुल यत्रो ठुलो। यो भित्र त यसमा त पढेको पनि नर्सरीको पनि 40-50 हजार तिर्नुपर्छ अरे मन्थली, त्यस्तो खाले स्कुल। अब कसको हो भनेर भन्नु होला फेरि, थाहा हुनेलाई त थाहा भइगयो। एकपल्ट एकछिन गेस गर्नु, म उता पछि भन्छु कसको, ल कसको होइन। अहिलेको पर्यटन मन्त्री, पर्यटन मन्त्री क्या, पर्यटन मन्त्री भुटानी शरणार्थी आर्जु राणा देउवाको हो त्यो स्कुल। त्यहाँको गाडीहरू, बच्चा लिन जाने गाडीहरू, विद्यार्थी लिन जाने गाडीहरू सबै हाइलक्स टोयोटा भन्दा केही पनि छैन। प्राइभेट फेरि त्यो स्कुलकै कहाँबाट ल्यायो त्यसले त्यत्रो पैसा? शरणार्थी बनाएर, नेपालीलाई शरणार्थी बनाएर त ल्यायो होला नि होइन? हामीले बुझ्ने त्यही त हो नि। अनि त्यसरी खोलेको स्कुलमा यसो सेवाभाव गरिबको छोराछोरी पनि पढाइदिएदेखि होइन, 5-7 हजार 8-10 हजार महिनाको लिएर त्यो सुविधा दिएर पढाइदिए कस्तो हुन्छ? नर्सरीको 50-60 हजार हुन्छ अरे, नेपालको टप स्कुल। चोर चोर्नीहरू सब के गर्नु हो? ए हामी त मुखले बोल्ने मात्रै हो, बुवाङ पार्नु सकिँदैन त। ल यो चाहिँ चापामा दोबाटो भन्छ यसलाई। यो चापामा दोबाटोबाट चाहिँ अब यहाँ म सिधै सिधै आगे जाउँगा, आगे जाके ओम डेन्टल हस्पिटलमा छिरुङ्गा, छिर छिर के खिच खिच के यहाँबाट यस्तो सानो बाटो जानुपर्छ, यस्तो जाने अनि यहाँबाट ल्याप्प यता लाग्ने। अब यहाँबाट पनि अब यहाँबाट म त सातो बाटोबाट यस्तो खासै एक कति त्यति धेरै हिँड्नु पर्दैन। यो बाटो त बनाउँदैछ क्यारे, के के खन्छन् खन्छन् यहाँ खने खने गर्छ। ओह ॐकार डेन्टल भनेर माथि देख्न सक्नुहुन्छ, ॐकार डेन्टल। अब यहाँ बाइकलाई ओमकारमा नराखौँ, गोमकारमा राखौँ यसलाई, अलि त्यतातिर राखौँ, त्यो झरौँ झरौँ। चाबी पनि कहाँ हो, ऱ्याङ्करले छोपेर यस्तै लाउँ अनि जाउँ। यता हो, मनी ट्रान्सफर छिर्न आँटेछौ तिमी त, पैसा दिन्छ त्यहाँ। ॐकार डेन्टल हस्पिटल यही हो। अब यहाँबाट ॐकार छिर्ने ठाउँ। मेरो 1:30 टाइम थियो, अलिकति ढिलो, ठ्याक्कै 1:30मै आएछौँ। कस्तो एक्ज्याक्ट टाइम हेर्नु त, एक नम्बरमा गयो हुन्छ अब। ल माथि एक नम्बरमा गएर अब खेरे खुर खुर पार्ने त होला नि। ॐकार डेन्टल त्यहाँ देऊ न त, दिएको। अब यहाँ बस्ने एकछिन बोलाउनुहुन्छ, बोलाएपछि जाने। हामी चाहिँ वेटिङमा छौँ होइन। आया ए यो भित्र देखा सेतो, यही सेतो निकालेर अब के के लाउँछ होइन। वेटिङ पनि आनन्दको छ यहाँ चाहिँ। वेटिङ गर्ने अनि पालो आएपछि बोलाउनुहुन्छ, उहाँहरू पनि आउनुभयो। राम्रै रहेछ अहिलेसम्म चाहिँ। अब कस्तो हुन्छ, बोलाउनु भयो, अब जाउँ, अब जान्छौँ, अब के हुन्छ। म सुत्ने चाहिँ अब यहाँ हो, भएको हो मेरो। आज त्यस्तो पनि लाउँछ
अस्ति पनि लगाएको होइन।
तपाईँको डेन्टल हस्पिटलको विज्ञापनको लागि मेरो अरू पनि मान्छे आउँछ। ल।
केही दुखेको भएर भित्रसम्म पुरै दबाई हालेको छैन है, नसा पुरै खोलेको छैन मैले। अलिकति त मरिसक्छ, त्यो नखोलेको ठाउँमा अलिकति दुख्ने त्यस्तो दुख्यो भने अझ पनि मजाले त्यो नसा खोलेर फेरि मात्रै हालिदिन्छु। भने चाहिँ गएर भित्र सफा गर्न।
होइन,
अस्ति यस्तो चाहिँ दुख्दैन।
साह्रो दुखेको थियो, आउनु पनि मन लागेको थिएन मलाई।
अस्ति पनि नसा बिउने भएको भएर सिरिङ्ग लागेको थियो कि।
अब अझै यो पल्ट योभन्दा पछि पनि आउनुपर्छ है।
आज सफा गर्न सुरु गर्न पाएँ भनेदेखि अर्कोचोटि एकचोटि सफा गरेँ, अनि त्यसपछि भर्न लिने। आज सफा गर्न पाएँ भने अर्को बेलामा फेरि ज्वरोमा सफा हुन्छ। लगाइदिनु एकचोटि पानी।
अब ओके, I दाँत दुखाएर खतम बनायो यार, दाँत दुखाए बोल्नु नहुने बनायो। अब सन्चो हुन्छ होला नि। फेरि अब आज पनि रोप्ने काम भएन अरे, सिमेन्ट भर्ने काम भएन अरे। अब दुखेकोले अब आज भित्रैसम्म किरा मार्ने गरेर औषधि हालिदिनु भएको छ अरे। अब अर्कोपल्ट फेरि अहिले बोलाउनुहुन्छ, यहाँ बोल्नु पनि भएको छैन, आएपछि अनि त्यहाँदेखि चाहिँ अनि ठिक हुन्छ अरे। ॐकार डेन्टल हस्पिटल सातदोबाटो चोक यहाँ यो आकाशे पुल त्यसैको छेउमा छ है ॐकार डेन्टल हस्पिटल। त्यो पुलकै यतापट्टि ठ्याक्कै यतापट्टि छ। अब कहिले आउनु पर्यो?
सोमबार 1 बजी।
बिहिबार आज, शुक्रबार, शनिबार आज अलिक पछाडि गर्दा हुँदैन
पछाडि भन्नाले
बुधबारतिर?
डक्टरलाई सोधेर तपाईँलाई कल गर्छु नि। सोमबार भ्याउनुहुन्न?
म अलि बाहिर जानुपर्ने।
डक्टरलाई सोधेर तपाईँलाई म कल गर्छु। नम्बर यही हो है, 9851134669।
हजुर हजुर, हस् हस्। यहाँ चाहिँ यस्तो छ यहाँ, रमाइलो चाहिँ रमाइलो हो। दाँत दुखाएर मार दबाई के अरे, दबाई सोध न, दबाई खानुपर्छ पर्दैन? मेरो आगो चाहिँ त्यहीँ छ। यहाँ हो ॐकार डेन्टल हस्पिटल। यो भित्र जस राम्रै हुँदो रहेछ, डक्टरहरू पनि राम्रो हुनुहुन्छ, अनि स्टाफहरू पनि राम्रै हुनुहुन्छ। हस्पिटल नदुखेको दाँत दुखाइदिइहाल्यो, अब सन्चो बनाउँछौ त होला नि। यो हुस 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 ओए मेरो बुढीलाई फेरि अप्ठ्यारो होला नि, बाटो अप्ठ्यारो भयो। तिमी टेम्पोमा जाने हो? सक्छौ? कतो कतो खाल्टा हो यार। ला छिरी गयो खाल्टामा बाइक त, दाँत दुखेको तालमा। खानु दुखाएको छैन यहाँ, लम्म के के खाँद्यो खाँद्यो यार। चापा गाउँ दो बाटो चापा गाउँ। अहिले मैले भनेको इङ्ग्लिस कलेजको स्कुलको गाडी हेर्नु न त्यहाँ अगाडि कस्तो कस्तो हुन्छ त्यसको गाडी। ल ठोकाउनै आँट्छ त यार। त्यो पहेँलो अगाडि जाने त्यस्तो गाडी मात्रै छ त्यसको सबै।
हो, म जान्छु नि त नभए।
हो भइगयो। म अब त्यही त हो, म दबाई खानुपर्छ होला हौ, दुखिरहेछ। ओके, यहाँ बोल्नु पनि मिलेको छैन साथीहरू। अब आजको चाहिँ मेरो यो पर्सनल एकदम डेन्टल ट्रिटमेन्टको चाहिँ भिडियो यहीँ आएर अन्त्य गर्न चाहन्छु। यहाँ लास्टै दुख्यो, मुखले बोल्नु राम्रो भएको छैन होइन। यो दाँतम भन्ने कुरा यस्तै हुँदो रहेछ, पारेर नदुखेको दाँत अस्ति दुखेकोलाई नदुखेको बनाइदिएको थियो, आज नदुखेकोलाई दुखेको बनाइदियो। गाह्रो छ, गाह्रो, साह्रै गाह्रो छ। ल ओके, बाई बाई सबै साथीहरूलाई। आजको यस भिडियो के कस्तो लाग्यो? अब तपाईँहरूलाई पनि कसैलाई दाँत सम्बन्धी समस्या छ भने चाहिँ होइन, बेलैमा आउँदा चाहिँ जरामा नपुगी आउँदाखेरि चाहिँ, नसामा नपुगी, जरामा होइन नसामा नपुगी आउँदाखेरि चाहिँ सजिलो हुन्छ अरे। अब नसामा नपुगी त दुख्दै दुख्दैन, नदुखेपछि हामी आउँदै आउँदैनौँ होइन। त्यसैले गर्दाखेरि उहाँले भन्नुभयो नसामा पुगिसकेको छ, नसामा पुगेपछि चाहिँ अलिकति दुख्छ, गाह्रो हुन्छ, नसामा नपुगी आउँदा राम्रो हुन्छ भनेर सल्लाह दिनुभएको छ। तर डक्टरहरू त्यहाँको स्टाफहरू चाहिँ राम्रो लाग्यो मलाई, ठिक छ।
मलाई राम्रो मेरो दाँतलाई गडाम गडाम मासु खाने बनाइदिनु होला भन्दै आजको यो भिडियो चाहिँ यहीँ आएर फिनिस गर्न चाहन्छु। सबैजनाले भिडियो हेरिदिनु भयो, धन्यवाद। ल बाई बाई है त।